आजको यस विशेष प्रस्तुतिमा हामी नेपालको सर्वोच्च अदालतले फैसला गरेको एउटा निकै जटिल र गम्भीर मुद्दालाई केलाउँदैछौँ। खासमा एउटी गर्भवती महिलाको ज्यान जाने गरी भएको अत्यन्तै दुःखद घटना र त्यसमा आत्मरक्षा अर्थात् निजी रक्षाको कानुनी सीमा कहाँसम्म हुन्छ भन्ने कुरालाई हामी यहाँ बुझ्ने प्रयास गर्नेछौँ। सुन्दा सामान्य लागे पनि हाम्रो कानुनले ज्यान लिने नियत र आफ्नो ज्यान बचाउने सङ्घर्षलाई कसरी छुट्याउँछ भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
अब सीधा यो मुख्य प्रश्नतिर लागौं। कुनै पनि घटनामा कसैको ज्यान जान्छ भने कानुनले त्यो मृत्युलाई मात्र हेर्दैन नि, होइन र? त्यसको पछाडि लुकेको मनसाय खोज्छ। के त्यो साँच्चै नै सुनियोजित हत्या थियो कि तत्काल उठेको रिसको झोकमा भएको घटना, अथवा आफ्नो ज्यान बचाउन गरिएको आत्मरक्षा? यी कुराहरू सुन्दा उस्तै उस्तै लागे पनि नि कानुनी रूपमा हेर्दा यिनको परिणाम आकाश जमिनको फरक हुन्छ।
त्यसो भए खण्ड 1 तर्फ लागौं, जहाँ हामी घटनास्थलको वास्तविक अवस्था कस्तो थियो भनेर हेर्नेछौँ। अदालतमा भएका बहसहरू बुझ्नुभन्दा अगाडि प्रहरीले तयार पारेको मुचुल्कालाई हेर्नै पर्ने हुन्छ। मिति 2075 साल पुस 1 गते काठमाडौँको टोखा नगरपालिका स्थित एउटा कोठामा अजिता मल्लको शव फेला पर्छ। सबैभन्दा दुःखद कुरा त के भने उहाँ 7 महिनाकी गर्भवती हुनुहुन्थ्यो। मुचुल्का अनुसार उहाँको मृत्यु कलेजी रङ्गको सलले घाँटी कसेर भएको थियो। अनुहार, ओठ र घाँटीमा गम्भीर चोट र निलडामहरू थिए अनि लासलाई चाहिँ पलङ्गमा सुताएर सिरकले छोपेको अवस्थामा भेटिएको थियो। साँच्चै नै यो दृश्यले घटना कति क्रूर थियो भन्ने स्पष्ट पार्छ।
अब खण्ड 2 मा यस घटनामा जोडिएका व्यक्तिहरूबीचको आपसी सम्बन्धलाई बुझौँ।
यो मुद्दामा जोडिएका व्यक्तिहरूको पारिवारिक सम्बन्ध अलिकति जटिल छ है। धर्मराज शाही, जसका दुईजना श्रीमतीहरू थिए। जेठी श्रीमती विष्णुमाया यस मुद्दाकी मुख्य प्रतिवादी हुनुहुन्छ भने कान्छी श्रीमती अजिता, जो यस घटनाकी पीडित अर्थात् मृतक हुनुहुन्छ। अनि वारदातको दिन चाहिँ विष्णुमाया आफ्नी दिदी भगवती, भदा गान्धीप र भदाकी साथी रीता सहित अजिता बस्ने घरमा पुगेको देखिन्छ। एउटै श्रीमान अनि दुई श्रीमती बीचको यो घरेलु सम्बन्ध नै वास्तवमा यो सम्पूर्ण कानुनी लडाईँको मुख्य जड बन्न पुगेको छ।
खण्ड 3 मा आउनुहोस्। यहाँ हामी घटनाबारे वादी र प्रतिवादीले दिएका दुई पूर्ण रूपमा बाजिएका विवरणहरू हेर्नेछौँ।
घटना भएको दिनको समयरेखालाई एकपटक सर्र हेरौँ त। दिउँसो 12:30 बजेतिर प्रतिवादीहरू भाडाको कोठा खोल्दै हिँडेको देखिन्छ अनि 3:30 बजे उनीहरू घटना घटेको घरमा आइपुग्छन्। सीसीटीभी फुटेज र साक्षीहरूको बयानले पनि यही कुरा पुष्टि गर्छ। बेलुका 5 बजेतिर माथिल्लो तलामा अजिताको कोठामा झडप हुन्छ। त्यसपछि राति 8:45 बजेतिर अजिताको फोन अफ भएपछि श्रीमानले आफन्तलाई खबर गर्नुहुन्छ र अन्ततः 9:15 बजे आफन्त र घरबेटीले अजितालाई अचेत अवस्थामा फेला पार्छन्। यो समयरेखाले घटनाको सिलसिलेवार रूप बुझ्न निकै मद्दत गर्छ।
अब यहाँनेर सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ। वादी र प्रतिवादीका तर्कहरू एकदमै फरक छन्। वादी पक्षको दावी के छ भने यो सौताप्रतिको रिसिभीले गर्दा योजनाबद्ध रूपमै गरिएको हत्या हो, जहाँ प्रतिवादीहरू मार्ने र गर्भपतन गराउने स्पष्ट नियतले कोठामा पसेका थिए। तर उता प्रतिवादी विष्णुमायाको दावी भने अर्कै छ। उहाँको भनाइमा कोठा खोज्ने क्रममा त्यहाँ अचानक भेट भएको थियो अनि अजिताले नै पहिले थुकेको, कपाल तानेको र आफ्नो औला रगत आउने गरी टोकिदिएको हुनाले आफ्नो ज्यान जोगाउन सङ्घर्ष गर्दा यस्तो हुन पुग्यो। अर्थात् प्रतिवादीले यसलाई निजी रक्षा या भनौँ सेल्फ डिफेन्सको दावी गर्नुभएको छ।
त्यसो भए कानुनले यो निजी रक्षालाई कसरी हेर्छ त? खण्ड 4 मा हामी कानुनी प्रतिरक्षाका तत्त्वहरूबारे कुरा गर्नेछौँ। हेर्नुहोस् है, कसैले मैले आफ्नो ज्यान बचाउन यसो गरेको हुँ भन्दैमा कानुनले त्यसलाई सजिलै मान्दैन। सर्वोच्च अदालतले स्पष्ट पारेको छ कि निजी रक्षा प्रमाणित हुन मुख्य चारवटा शर्तहरू पूरा हुनैपर्छ। पहिलो, प्रतिवादीमाथि तत्कालै ज्यान जाने वा अङ्गभङ्ग हुने गम्भीर खतरा हुनुपर्छ। दोस्रो, त्यो डर साँच्चीकै वास्तविक हुनुपर्छ। तेस्रो, जति खतरा छ त्यही अनुपातमा मात्रै बल प्रयोग गरिएको हुनुपर्छ। यसलाई अनुपातिक प्रतिक्रिया भनिन्छ। र चौथो शर्त भनेको आफूलाई बचाउन वा त्यहाँबाट भाग्न अरू कुनै पनि विकल्प नै बाँकी नभएको अवस्था हुनुपर्छ। के यो घटनामा यी चारवटै कुराहरू लागू हुन्छन् त?
यही प्रश्नको उत्तर खोज्दै खण्ड 5 मा तला अदालतहरूले कसरी फैसला गरे भन्नेतर्फ लागौं।
यो मुद्दा जब अदालतका विभिन्न तहहरूमा पुग्यो नि, तल्ला अदालतहरूले एकदमै फरक फरक फैसलाहरू सुनाए। जस्तै काठमाडौँ जिल्ला अदालतले यसलाई क्रूर र नियोजित कर्तव्य ज्यान अर्थात् हत्या नै मानेर मुख्य प्रतिवादी विष्णुमायालाई 25 वर्षको जन्मकैदको सजाय सुनायो। तर जब मुद्दा उच्च अदालत पाटनमा पुग्यो, त्यहाँ फैसला नै उल्टियो। उच्च अदालतले चाहिँ यसलाई हत्या नमानेर आवेश प्रेरित हत्या ठहर गर्दै सजाय घटाएर 10 वर्ष मात्र कायम गर्यो र अरू सहप्रतिवादीहरूलाई सफाई दियो।
अब तपाईलाई लाग्न सक्छ, उच्च अदालतले कसरी सजाय घटायो? यसको आधार थियो गम्भीर उत्तेजनाबाट भएको हत्याको कानुनी व्याख्या। प्रतिवादीको बयान अनुसार अजिताले पहिले थुकेको र औँलामा टोकेको कुरालाई उच्च अदालतले गम्भीर उत्तेजना मान्यो। हाम्रो कानुनमा के व्यवस्था छ भने यदि मृतककै कारणले तत्कालै गम्भीर उत्तेजना पैदा भयो र त्यही रिसको आवेगमा आफ्नो नियन्त्रण गुमाएर कसैको ज्यान जान्छ भने त्यसलाई पूर्वनियोजित हत्याभन्दा कम सजाय हुने गर्छ।
तर कुरा यहीँ सकिँदैन। खण्ड 6मा हामी यो मुद्दाको अन्तिम किनारा लगाउने सर्वोच्च अदालतको विश्लेषण हेर्नेछौँ।
अन्ततः अन्तिम फैसलाको लागि यो मुद्दा सर्वोच्च अदालत पुग्यो र सर्वोच्च अदालतको व्याख्या यहाँ ऐना जस्तै छर्लङ्ग छ। अदालतले एकदमै प्रष्ट रूपमा भनेको छ कि 7 महिनाकी गर्भवती महिलाको सबैभन्दा संवेदनशील अङ्ग भनेकै गर्भाशय हो। त्यहाँ पटक पटक प्रहार गर्नु र सास नजाउन्जेल घाँटीमा सल्ले कस्नुलाई कुनै पनि हालतमा अनुपातिक प्रतिक्रिया मान्न सकिँदैन। अर्थात् प्रतिवादीले आफूलाई बचाउन जति बल प्रयोग गर्नुपर्थ्यो नि, त्योभन्दा धेरै गुणा बढी क्रूरता देखाएको हुनाले यसलाई निजी रक्षा मान्न मिल्दैन भनेर सर्वोच्चले ठहर्यायो।
तल्ला अदालतका फरक दृष्टिकोण र निजी रक्षाका ती कडा शर्तहरूलाई विचार गर्दा सर्वोच्च अदालतले एउटा स्पष्ट सन्देश दिएको छ, आत्मरक्षा भनेको ज्यान बचाउने अन्तिम विकल्प हो, कसैको ज्यान लिने हतियार पक्कै होइन। यो फैसलाले आत्मरक्षा र अपराध बीचको त्यो एकदमै पातलो तर गम्भीर रेखालाई सदाका लागि कोरिदिएको छ। अब हामीले सोच्नुपर्ने कुरा के हो भने के हाम्रो समाजले र हामी आफैले यी दुई बीचको फरकलाई साँच्चै गहिराईबाट बुझ्न सकेका छौँ त? पक्कै पनि यस घटना र अदालतको व्याख्याले कानून र न्याय प्रणालीको जटिलताबारे हामीलाई गहिरिएर सोच्न बाध्य बनाउँछ।